Hello everyone, welcome back to my new another vlog. जे पाइ त्यही भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ धेरै पछाडि भ्लग नबनेको धेरै भयो, त्यो भएर चाहिँ आज म भ्लग बनाउन जाँदैछु। के के हुन्छ त्यसको बारेमा। म भर्खरै काम सकेर अनि ड्रेस पनि चेन्ज गरेको छैन होइन। कफी लिएर चाहिँ म छततिर जाँदैछु है। कफी खाएर एकछिन सिन हेरेर अनि फ्रेस भएर टक्क रुममा गएर नुहाइधुवाइ गरेर अनि फेरि म पार्ट टाइम काममा जानुपर्ने हुन्छ। प्रतीक्षा चाहिँ रुममा गइसक्यो है। ओ, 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 ओ। म चाहिँ छतमा आएँ एकछिन चाहिँ अब टक्क भ्यू हेरेर कफी खानु पऱ्यो। अनि नुहाइधुवाइ गरेर एकछिन रेस्ट गरेर 3, 3:30 बजी जति बज्यो। अब 6 बजीदेखि काम छ मेरो पार्ट टाइम, 3 घन्टा 9 बजीसम्म। होप आजसम्म बेलुकासम्मको चाहिँ म सबै तपाईँहरूलाई देखाउने छु। त्यो भएर आजको जे पाइ त्यही भ्लग हो है। केही पनि विशेष छैन, यत्तिकै गराउनु मन लागेर मात्र आज मैले चाहिँ भ्लग गर्दैछु है। टक्क तपाईँले ब्याकग्राउन्डमा हेर्नु सक्नुहुन्छ, भ्यू खतरा छ है। जेजुको हामदेव बिच हो यो। यो अहिले म चाहिँ बसेको छत चाहिँ हामीले काम गर्ने ठाउँ, हामी बस्ने ठाउँ यो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टुरिस्टहरू भ्यू हेर्नलाई चाहिँ ऊ पर देख्नुहुन्छ गाडीहरू सबै है। यस्तो खतरा छ ठाउँ। त्यही भएर मलाई चाहिँ यहाँ आएर एकछिन बस्यो भने चाहिँ एकदम फ्रेस फिल हुन्छ। टक्क हेरेर आनन्दले बस्न मजा आउने ठाउँ छ कि। आज म तपाईँहरूलाई बेलुकासम्म म के के गर्छौँ हामीले काममा जाने आउने, अनि भोलि पर्सि चाहिँ मेरो यहाँ दिउँसोको छुट्टी छ, त्यो भएर चाहिँ आज टक्क लगाएर बेलुका एकछिन चाहिँ दारू पानी कार्यक्रम पनि हुनसक्छ, त्यो पनि देखाउँछु। आज चाहिँ टक्क बेलुका यहाँ छतमा आएर फ्रेस तरिकाले खाएर बस्नुपर्छ भन्ने सोचिरहेको छु है। त्यो पनि देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ रातिमा चाहिँ नाइटमा यहाँ टक्क बसेर भ्यू हेरेर खानालाई। अनि आज के के हुन्छ खाने कुरा त्यो पनि देखाउने छु है त। भ्यू हेर्नुहोस् है त गाइस, एकछिन कस्तो छ यहाँबाट देखिने भ्यू है त, म देखाउँछु है त। गाइस, नुहाइधुवाइ भयो, खाजा पनि भयो, अब चाहिँ रेस्ट गर्दैछौँ हामी। म गेम हेर्दैछु यहाँ, भलिबल। नेपालमा गेम चलिरहेछ यो कभर्ड हलमा, काठमाडौँ। नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबको वुमेन्स भलिबल चलिरहेछ। एक एक सेट भएर 10-6 भएछ है। खतरनाक छ गेम त, केटीहरूको त झन् बवाल हुन्छ यार। नेपालको मलाई त खतरा लाग्छ। आर्मी टिम, एपिएफ र पुलिसको चाहिँ खतरा हुन्छ कि, केटाहरूको केटीहरूको भलिबल टिम खतरा छ। तिमीले नि हेरेको छैनौ र गेम? के हेर्दैछौ र?
म टिकटक।
अनि आज अब बेलुका तिमीले मलाई के खुवाउँछौ अरे आज?
सरप्राइज।
के हो surprise?
Pork and soju.
Pork and soju? आज पोर्क एन्ड सोजु अरे, त्यो त सधैँ त खाएको छ। आज पोर्क एन्ड सोजु है त गाइस, बेलुका हेर्नुपर्छ है कस्तो हुन्छ पोर्क एन्ड सोजु। खुवाइ छतमा गएर टक्कसँगले। अहिले चाहिँ एकछिन अब गेम हेरेर अनि 6 बज्न लाग्यो, अब टक्क लगाएर काममा जानुपर्छ। अनि 3 घन्टा काम हानेर आएर टक्क लगाएर छतमा गएर चाहिँ पोर्क एन्ड सोजु खानुपर्छ। आज बुढीले चाहिँ कहाँबाट मलाई भोलि छुट्टी छ, आज मजाले खानुहोस् भनेकी छिन्। जति खाए नि हुन्छ क्या आज त है, रातभरि जति खाए नि हुन्छ है?
No limit.
कतिवटा सोजु? तिनवटा? अहिले बेलुका हेरौँला है त गाइस। हामी काममा जान लाग्यो गाइस, कपडा सपडा लगाइयो, काममा जाने। एकछिन नाचियो, दोहोरी गीत लाएर पछाडि देख्न सक्नुहुन्छ तपाईँले।
पुरा दोहोरी गीतमा नाचिदिन्छौँ कि हामी त बुढाबुढी है। जाम जाम छिटो जाम, भाँडा हान्न जाम जाम के। मलाई त छिटो त्यो सोजु र पोर्क थोइजी सम्झेर कति बेला टाइम जाला जस्तो भइरहेको छ।
अनि मलाई यहाँ सक्स ल्याउनु भनेको
छिटो जाऊँ न, छिटो हिँड न, ज्याकेट लाऊ।
मेरो खै त सक्स।
के? मैले भेटिनँ। Let's go, let's go. ल हेर्नुहोस् त गाइज, यहाँ उहाँले चाहिँ नयाँ स्कुटर किन्नु भएको थियो अरे।
होइन, अस्ति वाइ वाइ त खाँदाखेरि कुपनमा परेको।
ए, वाइ वाइ खाँदाखेरि कुपनमा परेको स्कुटर। वाह वाह वाह, क्या बात छ रे, क्या बात छ। मोडल जस्तो देखिनु भएछ रे तपाईँ।
तर मलाई चलाउनै आउँदैन नि त।
चलाउन आउँदैन? त्यो बस्ने उल्टो बसेको हो त अनि।
त्यही त।
उता फर्केर बस न पछाडितिर।
हजुर बस्नु।
उल्टो बसेर चलाउनै आउँछ, चढ्नै आउँदो रहेछ पहिला। चलाउँदा है।
ट्वाइँ, ट्वाइँ, ट्वाइँ।
यस्तो छ हालत स्कुटरवालीको। ओ जाँदैछौँ रे, कामतिर जाँदैछौँ। हाम्रो फेरि लास्टै टाढा छ कि काम पनि। बस्ने ठाउँ चाहिँ यो पछाडि देख्नुभयो होला। यहाँबाट लगभग हामी कति हिँड्नुपर्छ अरे?
धेरै हिँड्नुपर्छ।
काममा जानलाई हामी हिँड्दैछौँ खुट्टाले।
खुट्टाले त हिँड्ने, टाउको हेरेर।
खुट्टाले हिँड्दैछौँ हामी। अघि मैले देखाएको भ्यू चाहिँ यता गयो है साथीहरू, माथि छतबाट उतातिरको भ्यू देखाएको, ब्रिजतिरको। अनि अहिले चाहिँ हामी यता अगाडि जाँदैछौँ काममा। सुनसान हुन्छ ठाउँ, शान्त ठाउँ छ, चिल ठाउँ छ, लास्टै आनन्द आउँछ मलाई त यो ठाउँमा। भिडभाड छैन, होहल्ला छैन, एकदम पिस ठाउँ छ कि पिस। हाम्रो चाहिँ नजिकै हो काम। रेस्टुरेन्ट देखाइदिउँ त। छिङ्गु हो तिम्रो? छिङ्गु को?
सामनिमको बहिनी।
ए, हाम्रो साउनीको बहिनी।
हिजो खाना गएको।
ए अँ त नि, हिजो आजै मेरो हातबाट यो शिकार बन्नेवाला छ यो च्वाचे, कालो बङ्गुर, कालो बङ्गुर च्वाचे। उहाँ छ है हाम्रो रेस्टुरेन्ट। ल अगाडि कहाँ छ भने पछाडि त्यहाँ भ्यान छ नि, भ्यान। यो रेस्टुरेन्ट हाम्रो गाइस। ल है त, हामी चाहिँ रेस्टुरेन्ट आयौँ है गाइस। हाम्रो रेस्टुरेन्ट यो प्याक छ है, प्याक प्याक छ। कस्तो भोक लागिरहेछ है। फेरि अहिले दारू जान्न भनेर नखाएको, यहाँ पुरा खाना खाइरहेछ यिनीहरूले। हेरेर त मलाई झन् लास्टै भोक लागिसक्यो। अझ टाइम बाँकी छ, कति बज्यो? 9 बज्न अझ लगभग आधी घन्टा बाँकी छ होइन। रेस्टुरेन्टमै छौँ, खाना खाने टाइम छ। तर मैले खाना खाएन किनभने आज दारू दबाउनु पर्ने छ गाइस। सब लगेर हान्नुपर्ने छ है आज। यहाँ कसरी खाइरहेको छ, आज पेट दुख्छ है यसको। हामी चाहिँ फाइनली काम सकेर निस्किसकेका छौँ यति बेला र हामीले भर्खरै मात्र थाहा पायौँ यो मेरो ज्याकेट लगाएको दाजु एकजना पछि हुनुहुँदो रहेछ। सँगै सँगै भेट भयो, सँगै एउटै ज्याकेट लगाएको मान्छे। के गर्नु, यस्तै त हो नि, ज्याकेट हो, जसले लाउँदा नि भइहाल्छ। आफ्नो यहाँ पेट कराइरहेछ।
भोक लागिरहेछ।
सजङनिमले खै मेसो दाउसो निकाल्नुहुन्न, रौसी र मासु खानु होला त भन्नुहुन्थ्यो। अब हिँड्दैछौँ हामी, यहाँबाट चाहिँ हामी घरतर्फ लाग्छौँ यो चोकबाट भित्र। अहिले चाहिँ बाहिर जाँदैछौँ हामी, मार्केटमा जान्छौँ है। कहाँ जान्छौँ रे हामी? मार्ट जान्छौँ, सामान पनि किन्नु छ, खानेकुराहरू किन्नु छ, फलफुल किन्नु छ र त्यस पश्चात चाहिँ नि हामी यहाँ मासु पाइने ठाउँ पनि हेर्दैछौँ र मासु हामीले प्याक गरेर लैजाने र छतमा खाने कुरा हो, के हुन्छ हेर्दै जाउँ है त गाइस। सक्यौँ हामी गाइस, अब यहाँ सामान भरेर लैजान्छौँ हामी। के के लानु छ?
के लाने हो?
जे पाइन्छ सबै उठाउनु।
ल जे पाइन्छ सबै उठाउने हो।
काँक्रो हाल्नु हजुरलाई सलाद। सलाद हाल्नु न काँक्रो।
भिडियो खिच्न दिए पछाडि त खुब सलाद सलाद भनिहाल्छ।
वे यस्तो व्हाइट कलरको स्ट्रबेरी नै हुन्छ र?
प्राइस चाहिँ ब्लुबेरी लाने।
ब्लुबेरी नै।
रङमा।
हरियो साग, हरियो ज्याकेट। मानु।
अब कहाँ यत्रो ठुलो पोको लाने? अहिले हो कि पोलेकै लैजाउँ। नेपाली मासु ल्याउनु। योगर्ट लाने हो।
अर्को।
हुन्छ, ठिकै हुन्छ, 5 बजीसम्म राख्छ।
हेर्नुहोस् यहाँ तपाईँले अकडो मान्छे,
के अरे?
अकडो।
के को अगाडि? के को अगाडि?
भिडियो खिच्न जानेन भनेर कराउने अकडो। अनि के गरौँ त, यस्तै छु त अब। ओए खस्ला सामान उताबाट चुन लगाइसक्यो।
यति सामानलाई हाम्रो कति पर्यो होला?
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला। भरियादैले बिसाउने भारी सुन माया गाडीको चौतारी।
प्रिङ्गल्स खानुहोस् न।
प्रिङ्गल्स खाइन्छ।
समातिरहेको छु त, यहाँबाट निकालेर खाँदा भइहाल्छ कि बोतलै लानुपर्छ?
तिमीलाई नि दिन्छु भनेर हो कि।
म खाँदिनँ, म खाँदिनँ, नाटक गर्ने।
भिडियोमा खाँदिनँ, भिडियोभन्दा अघि मैले खाना खुवाउँथेँ।
यस्तो हत्या गरी गरी नि के खानु पर्छ होला त्यो झोडा क्यारा क्यारा गरेर।
अब हामी जाँदैछौँ मासु पोल्न।
चिकन पोल्दा हुँदैन हजुर, थोइजी नै मान्छे भएर थोइजी नै खानुपर्छ।
दुइटा आयो यो चिज। अब मासु लगेर ल्याङबाट खानु। थकै लाग्यो। म सामान लिएर आएँ, प्रतीक्षाले चाहिँ त्यहाँ मासु भन्दैछ गाइस। भयो भाइ, सामान धेरै थियो, त्यो भएर चाहिँ गरुङ्गो भएर मैले लिएर आएँ रुममा। प्रतीक्षाले भन्दैछ मासु पोल्दैछ त्यहाँ, चिनेको सुड्डीकोमा हो, त्यो भएर अब म जान्छु मासु लिनुलाई। सामान यहाँ राखेर म मासु लिएर आएर टक्क छतमा लगेर तपाईँहरूलाई देखाउँछु है त, कस्तो छ आजको परिकार भनेर। यहाँ पोल्दैछ अरे है प्रतीक्षाले मासु पोल्दैछ है यहाँ, हेरौँ है त गाइस, यहाँ पोल्दै रहेछ ल। यहाँ चाहिँ के पोल्न लागेको हो साउने बजै?
आफूबाट आउनु आफै खोल्न आउनुभएको थियो र?
अँ, हल्का हल्का भने के हो, आफै पोल्न लाउनु भएछ त तपाईँले।
नमस्ते भन्नु यहाँ बिजी रहेछ अनि म पोलेँ।
पोल पोल ल है, मेरो सितन यहाँ रेडी हुँदैछ है गाइस। आफ्नै त हो नि, अब आफै पोल्ने लाने टक्क लगाएर।
यो पुरा रेस्टुरेन्ट आफ्नै हो अरे, उहाँले आएर कोरियामा सबै आएर उहाँ।
कोरिया हामदेवको आफ्नै मेरो एरिया हो भन्दा नि फरक पर्दैन।
ल ल, म एकछिन पोल्छु, पोल्छु है।
मैले पोलिरहेको छैन, भएन मैले पोल्ने भएन, डढेछ।
ल एकछिन है त।
Let's go, हामी छतमा लाग्दैछौँ है अब 8 तलामा।
यता गएर म त कपडा त्यही लाएँ। अब फेरि खाँदाखेरि यसो बोझ लाग्ला होइन घाममा, भोलि पर्सि छुट्टी छ नि त, त्यही भएर अब त्यस्तै हो। एक झोला भयो पानी, प्रिङ्गल्स बुढीलाई, बनाना छ यहाँ, रक्सीको ग्लास स्लास सब हालेर ब्ल्याङ्केट पनि छ। पक्षालाई जाडो हुन्छ अरे अनि
पालि पालि खाजा।
कस्तो छ त नाइटमा छत हाम्रो, वाउ, सो ब्युटिफुल।
तर पुरै लाइट बलेको छैन रहेछ यो माथिको बल्बहरू।
हो, त्यो माथिको उताले वाउ, कहाँ बस्ने? त्यहाँ बस्ने है। माथिमा त उज्यालो रहेन छ नि त। अनि के यहीँ बस्ने?
यस्तै हो बस्ने ठाउँ त होइन।
उज्यालो
छेउमा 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 बस्नु नि त।
यहाँ बस्ने किन? जाडो जाडो रहेछ
उताको रुफटप चाहिँ त्यस्तो छ, उताको रुफटप चाहिँ हेर्नु न।
यो टपको। ए त्यहाँ त उज्यालो रहेछ त पुरै।
यहाँ पनि अलि टाइममा यो लाइटहरू अन गर्छ होला। अहिले बल्ल सेटिङ गरेछ कि अस्तिको पालि थिएन। ओके,
थोइजी कसरी खाने त कोरियामा भन्दा सागमा थोइजी राख्ने, यो भटमासको जरा राख्ने, एउटा लसुन चटनीमा टक्क लगेर राख्ने, एउटा चाहिँ खिम्ची राख्ने। त्यो के हो पछ्या? What is this? के हो यो भन न?
मसरुम
मसरुम पनि राखौँ, यस्तो गर्ने। दामी छ, सही छ, सही। मेरो फेभरेट खानेकुरा है गाइस यो। खुर्सानी पिरो छैन है। अहिले होइन गाइस, हामीले चाहिँ खाएर सक्यो। मैले धेरै खान सकिनँ सोझो है, अनि जाडो पनि धेरै भयो, त्यो भएर अनि जान लागेको रुममा। धेरै खान सकिएन। एउटा फुल छ है, एउटा चाहिँ यति मात्र खाएँ। अनि अब चाहिँ हामी रुममा जानु लागेको, एकदम जाडो भयो। ठिक छ, सफा गरिदिनु पऱ्यो खाए पछाडि है। जाडो रहेछ कि एकदम, ज्याकेट पातलो लगाएको अनि जाडो भयो साथीहरू। अब चाहिँ सकिँदैन, let's go. भ्यूहरू तपाईँहरूले देख्नु नै भयो होला होइन, हामी बस्ने ठाउँको। कोही चाहिँ कोरियामा हुनुहुन्छ भने घुम्न आउन सक्नुहुन्छ यहाँनिर। एकदम बवाल छ है, पिस ठाउँ छ,
यताबाट आउनु।
पिस ठाउँ छ, राम्रो छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ होइन। गर्मीमा चाहिँ यहाँ एकदम प्याक हुने गर्छ, खतरा ठाउँ हो यो। अनि ठिक छ, भिडियो हेरिदिनु भयो, माया गरिदिनु होला, भिडियो हेरिदिनु होला। यस्तै यस्तै म इन्ट्रेस्टिङ त के हुनु होइन, जे पाइ त्यही भिडियो चाहिँ भ्लग बनाएर हालि नै रहने गर्नेछु। कृपया के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, हेरिदिनु होला। आजलाई भने यो भ्लग म यहीँ अन्त्य गर्दछु। नमस्ते, अन्यगासे।